सडक किनारकोलाई बढी होला, कृषि गर्नेलाई कम होला हैन। त्यो पनि अहिले तपाईहरुले भने जस्तै राजस्व अझ कम भयो भने झन् कम होला हैन। यो कुरो चाहिँ यहाँहरूले ध्यान दिनु होला। अहिलेसम्म अधिकतम दिने भनेको 1.5 बिघा,
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
30 कट्ठा। त्यसैको आधारमा रोपनी परिणत हुन्छ। तपाईहरुले त्यही कुरालाई ध्यान दिनु होला। अधिकतम जतिसुकै, चाहे 3 बिघा जोतेको, चाहे 5 बिघा जोतेको होस्, जतिसुकै बेचेको होस्, त्यो पाउँदैन उसले। त्यो चाहिँ त्यो जग्गा राज्यको हुन्छ, सरकारको हुन्छ, अरू नपुग्नुलाई अथवा कहीँ नहुनुलाई त्यहीँ दिन्छ। जङ्गल दिन पाइन्न, गौचरण दिन पाइन्न, नदी उकास दिन पाइन्न हैन, हाट बजार लेखेको दिन पाइन्न, अनि हाट बजारै लेख्छ कतिपय ठाउँमा, अनि हाट भनेको ठाउँमा दिन पाइन्न, बाटो भनेको ठाउँमा दिन पाइन्न, बफर जोन भनेको ठाउँमा दिन पाइन्न, संरक्षित एरिया भनेको ठाउँमा दिन पाइन्न। अनि अहिलेको भूमिहीन दलित अव्यवस्थित कहाँ छ भने तिनै ठाउँमा छैन, तिनै ठाउँमा छ। हो, त्यसकारण अब हामीले ऐन परिवर्तन गरेर यो कुरा फुकाएर आयोगलाई अधिकार दियौँ भने मात्रै आयोगले चाहिँ सबै काम गर्न सक्छ। यहाँहरू हाम्रो सबैको भनाइ भनेको के भने पटक पटक यो आयोग बनाउने अनि जग्गाको समस्या हल नगर्ने कुरो चाहिँ ठिक भएन भन्ने सबैको छ नि हैन। हाम्रो भनाइ पनि के हो होला भने यी सबै कुरा फुकाइदिउँ, जबकि हामीले ती बस्ती त हटाउन सक्दैनौँ। अहिले उहाँले कर्णालीको कुरो ल्याउनु थियो, कर्णाली किनारको हैन, त्यो बजारको, त्यो पनि जङ्गल र नदीमा पर्छ हेर्ने हो भने। अब त्यो बजार हामी हटाउन सक्छौँ? जाँदा बाटामा पर्छ भालुङ बजार, त्यो हटाउन सक्छौँ? सक्दैनौँ। त्यसकारण यस्ता हामीले हटाउनै नसक्ने अनि एकातिर रासो बढी भयो भनेर त्यो रासो घटाउन चाहिँ विरोधका स्वरहरू आउने, अर्कोतिर हामी अहिले कति पनि नपाउने। यदि हामीले उहाँहरूलाई पूर्जा दियौँ भने त प्रत्येक वर्ष उहाँहरूले राजस्व बुझाउनुहुन्छ नि, प्रत्येक वर्ष बुझाउनुहुन्छ। अहिले उठिरहेको राजस्वभन्दा ठिक डबल उठ्छ। त्यसकारण यी कुराहरू, ती अहिले मैले भनेका विषयहरू सबै फुकाउनुपर्छ र यो आयोगलाई अन्तिम आयोग मानेर जानुपर्छ। जग्गा सधैँ वितरण गर्न सकिन्न। जहाँसम्म अब अन्यत्र जग्गा छ, यहाँ बसेको छ, त्यसलाई कसरी पहिचान गर्ने भन्नु। अहिले हाम्रो सबै तथ्य त आएको छैन, हामीले सुरुवात गरेका छौँ। हाम्रो अहिले जग्गा जमिन कहाँ कसको छ, के छ, सबै डिजिटलाइज प्रणालीमा लागू थालनी गरिएको छ, त्यहाँ जोड्ने काम भएको छ र उसको देशभरि कति जग्गा छ भनेर निकाल्न सक्ने प्रविधिको विकास भएको छ। हामी त्यो प्रविधिबाट हेर्दैछौँ र आयोगलाई पनि भनेका छौँ, कुनै मान्छेले अन्त जग्गा भएर यहाँ झुक्क्याएर लिएर रहेछ भने त्यो हाम्रो अहिलेको प्रविधिमा कति ठाउँ जोडिएछ, सबै देशभरि जोडिन सकेको अवस्था छैन। हामीसँग विद्युतको कुरो छ, हाम्रा टेक्निकल विषयहरू छ, हामीसँग साधन स्रोतको कुरो छ, तर जोड्न जोडिन्छ। जहिले थाहा हुन्छ त्यति बेला उसले पाएको जमिन पनि जफत हुने र उसलाई कानुनी कारवाही जेल समेत गर्ने गरी हामीले अहिले अधिकार निश्चित गर्नुपर्छ भनेर लागेको पनि छौँ। किनभने यो यता जाने जग्गा लिने त्यो बेच्ने, अर्कोतिर जाने जग्गा बेच्ने, यस्ता प्रक्रियाहरूको अन्त्य गर्नुपर्छ भन्ने नै हो। त्यसकारण यो काम गर्नलाई जति हामी मान्य सदस्यहरू छौँ, यो हाम्रो समिति त भइहाल्यो, अरू सबैको पनि सहयोगको जरुरत पर्छ। यसमा यहाँहरूको ध्यान जानेछ भन्ने मैले कुरो राख्न चाहन्छु।